प्रायः जसो नेपाली समाजमा के देखिन्छ भन्दाखेरि हामीले बालबच्चालाई सिकाउन त सिकाइराखेका हुन्छौँ कि बाबु नानी झुट बोल्नु हुँदैन है भनेर सिकाइराखेका हुन्छौँ, तर आफू चाहिँ झुट बोलिराखेका हुन्छौँ। यसले गर्दाखेरि चाहिँ बच्चामा कस्तो इम्प्रेसन पर्छ भन्दाखेरि चाहिँ बुवा आमाले झुट बोल्नु हुँदैन भनेर सिकाउनु भएको कुरा त ठिक छ, उनीहरूले बुझिराखेका हुन्छन्, तर एट the same time उनीहरूले तपाईँले अरूसँग झुट बोलेको, आफू एउटा लोकेसनमा हुँदाखेरि अर्कै लोकेसनमा भएको कुरा अरूलाई भनेको होइन, यस्तो गरिराख्नु भएको बच्चाले देख्दाखेरि चाहिँ उसको दिमागमा पनि त एउटा थट त आउँछ नि त, मलाई त यस्तो भन्नुहुन्छ बाबाले अथवा मामुले, तर उहाँले चाहिँ किन झुट बोलिराख्नु भएको छ, ए भनेपछि चाहिँ झुट बोल्नु हुँदैन भन्न हुँदो रहेछ तर बोल्न चाहिँ झुट नै पर्दो रहेछ भन्ने खालको उनीहरूको त्यो तरिकाले उनीहरूले सोच्न थाल्छन् नि त। त्यसैले गर्दाखेरि उनीहरूको अगाडि कहिले पनि झुट नबोल्नु होला। बरु तपाईँ अलिकति स्मार्ट हुनुहुन्छ, अलिकति तपाईँले स्मार्ट तरिकाले चाहिँ आफ्नो बच्चालाई ट्रेन गर्न चाहनुहुन्छ भने चाहिँ कसरी भन्नुहोस् भन्दाखेरि, हेर बाबु झुट बोल्नुहुन्छ तर कस्तो अवस्थामा झुट बोल्नुहुन्छ, कस्तो अवस्थामा झुट बोल्नु हुँदैन भन्ने कुरा चाहिँ प्रपरली यदि यो लेभलको तपाईँले ज्ञान दिन सक्नुहुन्छ र यसलाई व्यवहारमा लागू गर्न सक्नुहुन्छ भने चाहिँ यसरी कुरा गर्नुहोस्। तपाईँले यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोला कि बच्चाको अगाडि चाहिँ यो गल्ती चाहिँ तपाईँले कदापि नगर्नु। यस्तो गर्नु भनेको चाहिँ तपाईँले नचाहँदा नचाहँदै आफ्नो खुट्टोमा आफैले बन्चरो हान्नु बराबर हो।